अनप्रेडिक्टेबल व्यवहारका लागि परिचित मानिएका प्रधानमन्त्री बालेन शाह सांसदहरूको प्रश्नको जवाब दिन अचानक रोस्टममा उभिएका छन्। बिना कुनै पूर्व जानकारी आइतबार अचानक संसदमा पुगेका प्रधानमन्त्री बालेन प्रश्नोत्तर कार्यक्रम राख्नका लागि सभामुख समक्ष हात उठाएर प्रस्ताव गरेका थिए। लगत्तै सभामुख डोलप्रसाद अर्यालले प्रश्नोत्तरका कार्यक्रम सुरु भएको जानकारी संसदलाई गराएका थिए। त्योसँगै विपक्षी सांसदहरूले प्रधानमन्त्रीको यस कदमको प्रशंसा गर्दै बालेनलाई प्रश्न राख्न सुरु गरेका थिए। विपक्षी दलका सांसदहरूको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री बालेनले आफ्ना मेयरकालको अनुभव साझा गर्दै काठमाडौँ महानगरको जस्तै देशैभर गरिब विद्यार्थीहरूका लागि छात्रवृत्ति लागू गर्ने प्रयासमा रहेको बताएका छन्।
साम्यवाद समाजवाद भनेको भाषणमा दिन एकदम सहज हुन्छ, मजा पनि आउँछ, तर साँच्चीकै साम्यवाद साँच्चीकै समाजवाद गर्ने भने हाम्रो काठमाडौँ महानगरपालिकामा मेयर हुँदाखेरिको म उदाहरण दिन चाहन्छु। हामीले विपन्नलाई जुन प्राइभेट स्कुलमा 10% स्कलरसिप दिनुपर्छ त्यसलाई इक्जाम लिएरै एकदमै मजाले लागू गरेका थियौँ। त्यहाँ चाहिँ विपन्नले एकदमै महँगा कलेजहरूमा पढ्न पाए। साँच्चीकै समाजवाद भने त्यो हो।
सीमा विवादको विषयमा जवाब दिँदै प्रधानमन्त्रीले भारत र चीनसँग मात्र नभई बेलायतसँगको सन्धिकालको रिपोर्टहरू समेत सरकारले अध्ययन गरिरहेको र सबै पक्षसँग संवाद भइरहेको बताएका हुन्। संसदमा बोल्दै उनले भारतले नेपालको सीमा मिचेको मात्रै नभई नेपालले पनि विभिन्न ठाउँमा भारतीय सीमा मिचेको खुलासा गरेका छन्। यो समस्या दुवैतर्फको रहेको र आपसी सहकार्य र संवाद मार्फत उपयुक्त समाधानको प्रयास थालिएको बताएका हुन्।
नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ। र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।
त्यस्तै उनले गत भदौ 23-24 को आन्दोलनका बारेमा मानवाधिकार आयोगको प्रतिवेदन र गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन मात्र नभई विगतमा भएको अनेकौं आन्दोलन र त्यसक्रममा भएको राज्यपक्षको दमनबारे पनि गहिरो अध्ययन गरी कार्यान्वयनमा लैजाने र पीडितलाई न्याय दिलाउने प्रयास गरिने आश्वासन दिएका छन्।
मानव अधिकार आयोगको प्रतिवेदन मात्रै नभएर 23-24 गतेको मात्रै नभएर विभिन्न कालखण्डमा धेरै आन्दोलनहरू भएका छन्, धेरै दमनहरू पनि भएका छन्। विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, र्यालीहरूमा भएका कुराहरूको प्रतिवेदनहरू धेरै छन्। एउटा मात्रै प्रतिवेदन छैन मानव अधिकार आयोगको र विभिन्न आयोगहरू पनि गठन भएका छन् विभिन्न कालखण्डमा। आजसम्म नेपाल सरकारलाई बुझाइएको जति पनि आयोगका प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्छ। धन्यवाद।
सांसदहरूको बाँदर आतंकको सवालमा उनले दीर्घकालीन समाधानका लागि अध्ययन भइरहेको बताएका हुन्। त्यस्तै सुकुम्बासी समस्या समाधानको क्रममा राजधानीभित्र भएको कारबाही सुकुम्बासीहरूको जीवनलाई जोखिमबाट बचाउनका लागि कठोर कदम लिएको जवाब दिएका छन्।
सम्माननीय सभामुख महोदय, यो सुकुम्बासीको विषयमा धेरै कुराहरू आएका छन्। हामीले काठमाडौँ उपत्यकामा रहेका खोला किनारमा जुन एकदमै जोखिमपूर्ण अवस्थामा बस्नु भएको थियो उहाँहरूलाई चाहिँ अर्को ठाउँ सार्ने काम गरेको हो। हामीले उहाँहरूलाई त्यो हेर्दाखेरि, तपाईँहरूले हेर्दाखेरि त्यो खेदाको जस्तो देखे पनि यो 4 वर्ष अगाडिदेखि नै म स्थानीय सरकारमा हुँदा नै सङ्घ सरकारलाई भनेको कुरा चाहिँ के थियो भन्दाखेरि उहाँहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर होल्डिङ सेन्टरमा राखेर जो सहीमा सुकुम्बासी हुनुहुन्छ, जसको चाहिँ देशभरि कतै पनि एक धुर जग्गा पनि छैन, एक आना जग्गा पनि छैन, उहाँहरूलाई चाहिँ त्यो जग्गाको व्यवस्थापन नेपाल सरकारले गर्नुपर्छ। त्यो हाम्रो सरकारको र हाम्रो पार्टीको मान्यता हो, त्यो उहाँहरूले पाउनै पर्छ।
यता भिजिट भिसाका नाममा नेपाली कामदारहरू ठगिने गरेको र मानव तस्करीको विषयमा सरकारको धारणा र रणनीति स्पष्ट गर्दै प्रधानमन्त्री बालेनले यसलाई गम्भीर रूपमा लिँदै श्रम मन्त्रालयले यसबारे गृहकार्य गरिरहेको बताएका हुन्।
र विद्युतको विषयमा अघि भन्नुभयो, देशभरि जुन हिटर इन्डक्सन अहिले चाहिँ के छ भन्दाखेरि साँच्चीकै हामी अहिले विद्युतीय युगमा तुरुन्तै जान सकिने अवस्था छैन। साँच्चीकै देशका हरेक किचनमा अहिले नै बिजुलीबाट पकाउने, इन्डक्सन कुकरबाट पकाउने हो भने देशमा भएका सबै ट्रान्सफर्मर र सबस्टेसन पड्किन्छन्, त्यसको क्षमता नै छैन अहिले। त्यो क्षमतालाई विकास गर्नलाई पैसा चाहिन्छ र त्यही पैसाको लागि 50 युनिटभन्दा माथि चाहिँ 5% भ्याट लाउने कुरा जुन अर्थमन्त्रीज्यूले अस्ति कुरा गर्नुभएको छ, त्यो एकदमै धेरै रकम होइन।
प्रधानमन्त्री बालेनले 50 युनिटदेखि माथिको विद्युतमा लगाइएको 5% भ्याट करलाई विद्युत पूर्वाधार सक्षमताका लागि आवश्यक खर्च जुटाउनका लागि भएको बताएका छन्। देशैभरको ट्रान्सफर्मरको क्षमता अभिवृद्धि गर्न आवश्यक भएकोले उक्त कदम लिनु उपयुक्त रहेको सरकारको ठहर रहेको उनले बताएका हुन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।